हेलो नमस्कार साथीहरू, मेरो रूपा अफिसियल च्यानलमा यहाँहरूलाई स्वागत छ। र आज चाहिँ म पर्वलको भुजुरी बनाउँदैछु। मैले चाहिँ पर्वललाई चाहिँ यो तरिकाले यो सेपमा काटिराखेको छु र कुनै पनि तरकारीहरू काट्नुभयो भने चाहिँ एउटै सेपमा काट्नुभयो भने पाक्न चाहिँ एकदमै सजिलो हुन्छ, मतलब एउटै समयमा पाक्ने गर्छ। नत्र ठुलो सानो भयो भनेदेखि कोही ठुलोहरू ढिलो पाक्ने, सानोहरू छिटो पाक्ने हुन्छ, डढ्ने सम्भावना हुन्छ। र यो पर्वलको भुजुरी चाहिँ तपाईले आलुको भुजुरी पकाउँदा कसरी पकाउनुहुन्छ त्यसरी नै पकाउनुहोस् होला। पहिला पखालेर अनि त्यसपछि मैले भित्रको बाहिरको छाला जुन लेयर, एक लेयर थोरै पातलो लेयरलाई चाहिँ मैले उकाएँ। खासमा अब बोक्राहरू त खानुपर्छ भन्ने भनाइ छ, तर अब यो बोक्रा उकाएर खाने बानी त राम्रो होइन। तर म पर्वललाई चाहिँ पातलो पातलो लेयरलाई चाहिँ मैले निकालिदिन्छु। अनि यो भित्रको गुदीहरू चाहिँ मैले निकालिराखेको छु। खासमा ननिकाल्नु पर्ने हो, तर मेरो आमालाई चाहिँ यो गुदी मन पर्दैन, त्यही भएर चाहिँ मैले निकाल्दैछु र यो निकालेर एक ठाउँमा राखेको छु। अनि चाहिँ यसलाई यसरी काटेर अब मजाले भुटेर चाहिँ भुजुरी बनाएर खाने भनेर योजना छ। र तपाईहरुलाई पनि हेर्नुहोस् होला, तपाईहरुले पनि अब के कस्तो छ हेर्नुहोस् है त। मैले पर्वललाई चाहिँ काटेर भुजुरी बनाइसकेँ यतिको। अन्त आज चाहिँ पर्वलको भुजुरी बनाउँदैछु, जसरी आलुको बनाइन्छ। मलाई चाहिँ फेरि यो पर्वलको यो गुदी एकदमै मनपर्छ, एकदमै मनपर्छ। यसलाई चाहिँ फ्राई गरेर खान मन लाग्छ। अनि फेरि घरमा आमाले चाहिँ खानुहुन्न के यो गुदी, एकदमै मन पर्दैन आमालाई चाहिँ। अनि मैले चाहिँ यसलाई भिन्दै कलेक्ट गरेर म यसलाई चाहिँ आफै फ्राई गरेर खानेवाला छु। अनि त्यसपछि अब प्याज र लसुन त खानै पर्यो। अनि अकबर खुर्सानी पनि मैले चाहिँ अब यो पर्वल भुजुरीमा लाउनुको लागि भनेर यसरी चार फक्रेटो बनाएको छु। अनि अब खुर्सानी चाहिँ अत्यधिक धेरै खाने के हाम्रो परिवारमा, तर अहिले बुवा आमाले चाहिँ त्यति धेरै खानुहुन्न र अझै कम गरेको हो। तर यो पनि हाम्रो घरमा चाहिँ एकदमै थोरै हो क्या। अनि बुवा र आमालाई चाहिँ अलिकति अब बुवाको प्रेसर आमाको सुगर भएको कारणले गर्दाखेरि चाहिँ खुर्सानी धेरै खान, खुर्सानी नुन खुर्सानीहरू अब चर्को खान मिल्दैन। अनि आज चाहिँ म तपाईहरुलाई पर्वलको भुजुरी बनाएर देखाउने छु है त। हामी चाहिँ प्राय किटको कराईमा नै तरकारीहरू चाहिँ पकाएर खान्छौँ। अनि अहिले चाहिँ मैले कराई बसाइसकेको छु। अनि यो किटको कराईमा खाँदाखेरि चाहिँ स्वास्थ्यलाई एकदमै धेरै नै फाइदा हुन्छ। हामी ननस्टिक भनेर लोभ गर्छौँ, तर ननस्टिकले चाहिँ हाम्रो शरीरलाई चाहिँ एकदमै असर गरिरहेको हुन्छ है त। अनि ननस्टिकको चाहिँ त्यो केमिकलहरू टाँसेको हुन्छ अरे। अनि त्यो केमिकलहरू चाहिँ एकदमै सानो सानो कणहरू उक्किन्छ अरे त्यो केमिकल चाहिँ। अनि त्यो केमिकल कणहरू खाएपछि चाहिँ हामीलाई त्यसै रोगहरू लाग्छ भन्ने भनाइ छ। नुन चाहिँ अलिक भरै लाउनुपर्छ, नत्र च्याट्ट भइहाल्छ भुजुरीमा हुन पाइन्छ। अब चाहिँ बेसार राख्दैछु। पाक्दैछ, ब्राउन ब्राउन भएको छ यसरी। साह्रै नै अब।
गर्नु पनि राम्रो हुँदैन, टार्नु पनि। अब म धनियाँ पाउडर, जिरा सबै मिक्स पाउडर, अब त्यसपछि थोरै राखेर चाहिँ एकछिन पकाउँछु, एकछिन चलाउनुपर्छ। अनि मेरो भिडियो चाहिँ यदि तपाईँहरूलाई मनपर्छ भने सब्सक्राइब गरिदिनु होला अभियसली, अनि लाइक कमेन्ट पनि गरिदिनुहोस्। यदि के कस्तो छ भनेर मलाई सल्लाह सुझाव दिनुहोस्। अनि हेरिदिनु भएकोमा धन्यवाद।